ज्या छ त मनमा छ त सलक भइसक्दा बित्तिकै सलक ताने बनाएर कस्मात लाखा बोका लाखो काट्यो कस्मात तैँले लागि मलाई झन् त मान्छेभित्र कोठाउँदा आलिया मान्छे नकाम्ने त कोही त ऊ डरले भट्टाउँदै काम दो होला त्यो ज्यासम्म मनमा थाहा छ।
त्यो।
सलक भइसक्दा बित्तिकै लुवाबिले त समायो बनाएर ट्याक्क कौल समायो बनाएर सलक चाहिँ कोठा मुखुँदो कस्मात हाल्नु सलक कोठा मुखुँदो हँगर कौल आगा कुरो हाल्ने बेला त सलक हाल्दा बित्तिकै त्यसपछि बगतमा अब आगा कोल हालिहाल्नु भयो एक गाग्रो पानी पनि हालौँ भनेर उही रन्नाउ त श्रीमती पालो कस्मात एक गाग्रो पानी पनि हाल्यो। एक गाग्रो पानी हाल्नुमा त पुग्यो आगो र पानीमा भित्र गहाउन झन्कर भित्र घर मान्छेको परानी त भइगयो सरकार कसमा तैँले कोही कोही कुरा हाँस पनि मान्दैछौँ भात त हाँस आउँदैन भन्छन्। त्यस्तो टाइपमा भइसक्दा बित्तिकै त कस्मात कोठो टट्क्यायो बनाएर ओरबाट दिने नपाकी अब चोलुवा मान्डा आलु जो कस्मात ओरबाट आयो सडकमा ल्याउने बेला कस्मात दाजुको नाता गरेर बनाएर अनि त्यहाँनिर दाजुको नाता गरेर बनाएर जनी मार दाजु भनेर दाजुको साइनुको रन्नाउत गर्न झङ्करमा गएर दाजुको साइनो
जान्दै जान्दै ओ सोनु जान्दै जाऊ जाऊ भन्दै जाऊ जाऊ भन्दै
आमारो दाजु
ओ सोनु।
मर्दान पाक छोरो ठानो माङको पैकिलो बाघ मानु बराह मानु त्यो मार्यौँ भन्नु खोलिँदाको गाल्च्या त्यो क्या मार्यौँ भन्नु। म झङ्करुवा गर्न मारेपछि मेरा दाजु त म क्या नौरला धक्क मेरा दाजु। यस्ता यस्ता चाहिँ पैकेला भएका मान्छे दाजु। त्यसै बगतमा तम्रो वर्क बोकी खाला जनी मार दाजु, तम्रा घोडाको मोहरी हमाई खाला जनी मार दाजु भन्यो। त्यसै बगतमा तम चाहिँ सारा सम्पूर्ण लुगा धोइदिकन खाला मेरा दाजु। गलत गरे के गर्ने, मेरो गलत भयो। म तम्रो घोडाको मोहरी हौला तम्मा चाहिँ सात बोकाला जाला दाजु। म क्या मजा हुगाउन चाहिँ काखीका झोमडा जस्ता म झङ्करुवा गर्न मारे तम्रो क्या नाउँ होला धक्का मेरा दाजु। त्यस्तो गरिकन सलक भन्ने बेला रन्दाउ जस्तो मान्छे त भइगयो, पैकेलो त भइगयो सरकार। सलक भन्दा बित्तिकै त तरिका कस्ता कस्ता मान्छे टिट्टा बिदाजी काटे भइ बेला देउमा बोगटी सन्तोष नजिर यिनीहरू ओहिरो गएका गाजी काट्न टिट्टा बिचारी त्यस्तासँग मैले त्यस्तासँग राजनीति गरेँ यहाँ मेरो राजनीति सफल भएको छैन। म पैकेलो बनेको अझै छैन। त्यहाँ मादा आए चाहिँ झङ्करुवा गणेश मारेपछि हुँदा पनि तम्रो मेरो चाहिँ क्या नाउँ होला भन्ने भयो सरकार। राहला मतान पाएको छ ठानमानको पैकेलो त्यसै बगत नभनिकन भोगा बोका बिक्री भएका महिना बढाएको ज्ञानी आयो पवित्र वनका टयामा जेठान।
मेरो नाम रहेन। अब चाहिँ क्यामा चाहिँ झन्काउन गएलकन मारेपछि चाहिँ मेरो ठिकै छ भन्ने भयो सरकार त्यस बगतमा नामका भइसक्दा बित्तिकै जाने गयो होला त्यस बगतमा। अब तेरो जात के हो बात के होला भन्नु, अरू केही पनि होइन। आमातिर मामातिर काकुतिर बाबु छैन, ओडाहरू कोही छैन, बुढीहरू कोही छैन, जात जातको मलाई केही थाहा छैन। म चाहिँ त्यस्तो भएपछि अब यस्तो उपाय गर्नु। अब तेरो मेरो भात पकाउने भान्सा त पक्का हुने हो नि, भइदिउँ न हजुर। ल ठिकै छ त, आज म हजुरको भान्सा
एकछिन हल्ला नगर न, हल्ला गर्दा मलाई थाहा हुन्छ।
खासै समस्या
हैत्तेरी। अब नाच हात किन लाग्यो हात। ओइ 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 लडिका जान्छ। ओइ ओइ गुया।